हाम्रो ताप्लेजुङ्गेहरूको चाहिँ पिकनिक खान गइरहेको छु है। लास्टै ह्यान्डसम्म देखेको के हो आज त। यस्तो छ। अब गेटमा प्रवेश गरिसक्यो, मान्छे आउने जाने भइरहेछ टन्नै। पिकनिकको नियमअनुसार फर्स्टमा चाहिँ हाम्रो यो खाजा खाने हो। खाजामा चिया आएको छ, चना अनि एउटा यो अन्डा आएको छ। अब खानुपर्छ। छोराले खाइसक्यो होइन? हाम्रो दाजु पनि हुन्छ साथमा। दाजु माथि पाहाड कुन ठाउँ हो?
मेरो थुकीमा हो।
ए थुकीमा। हाम्रो त सम्बन्धित पनि हुन्छ नि, दाजु नै पर्यो।
लङमा हो।
ल यता पछाडि चाहिँ बाँड्नेहरू सबै। आज बनभोज चाहिँ बवाल हुनेवाला छ है साथीहरू। ल चेप्रुङ टोली आइसक्यो। यहाँ तुम्बा पनि खाँदै हुन्छ। सेस्याङ सेसै त्यो डस्टबिन हाल्छ ल। ल यहाँ चाहिँ खाजा बाँड्ने टोली है, खाजा बाँड्ने टोली। हाम्रो दिदी सङ्गीता, यहाँ दिदीहरू चिया पानी, यहाँ दिदी पनि हुन्छ। यहाँ हाम्रो बिसा भदै दाजु बवाल देखिरहेको छ है, निकाल्नु पऱ्यो नि। ल ओहो, हाम्रो बहिनीहरू आउनुभएछ सेवा है। ल हाम्रो भ्लगमा स्वागत छ सबैलाई। ल ताप्लेजुङ् बाट बसाईँ सरि आउनुभयो सबै आएको आयो हुनुहुन्छ। कति रमाइलो रमाइलो आज त, सधैँ यस्तै हुँदा त झनै राम्रो। ल हेर्नु त, अनि कताबाट आउनुभयो आमा? कहाँबाट आउनुभयो आमा? पथरीकै हो? पाहाड चाहिँ कहाँ हो आमाको? ए चाँगे। ल यता आमाको कुन ठाउँ हो? थेचम्बु। लु अनि दाजु सेवार है, तपाईँ कुन ठाउँको हो?
हजुर, सेवा र नमस्कार।
नाल्बु। यता हजुर तपाईँ चाहिँ थुङताम।
मेरो खोकखुरी ताप्लेजुङ तलिबाङ खेमसङ।
ल यता तपाईँको घर कता? माथि ताप्लेजुङ?
एउटै हो,
ए एउटै हुनुहुन्छ है। ल ल यहाँ त धेरै ठाउँको भेट भयो त आज त।
एउटा डट छ।
ल म तलतिर गएँ है।
त्यही त झापा मोरङ सुनसरी ताप्लेजुङदेखि जति पनि सरिएर आएको जति यहाँनिर सबै हुनुहुन्छ, यहाँहरूलाई सौहार्दपूर्ण धन्यवाद भन्नुपर्छ।
सबै हो हजुर। हो
सबैसँग परिचय गर्नुपर्छ। ताप्लेजुङवासी कति रहेछौँ त झापा मोरङ सुनसरीमा भन्ने खालको चाहिँ मेरो एउटा भिजन हो।
हो हो
पत्री शनिश्चरी भनेको लगभग अब यहाँ केन्द्र पर्यो, झापा मोरङ सुनसरी केन्द्र परेको कारणले गर्दाखेरि नि, त्यस कारणले गर्दाखेरि सबैको भेटघाट हुने यहाँनिर, को छेत्री, को राई, को लिम्बू, को बाहुन होइन, सबैजना ताप्लेजुङवासी चाहिँ कति रहेछौँ त झापा मोरङ सुनसरीमा, तिनै एउटा
हो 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 सबैजना हो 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 जिल्लामा
जिल्लाको चाहिँ भेटघाट गर्ने एउटा कार्यक्रम राखेको थियो, सानो एउटा पिकनिक जस्तो राखेको।
यो पिकनिक कार्यक्रम हो है।
कमी कमजोरी छ भने कसैले औँल्याउनु होला, नत्र भने अरूले पनि छुट्याउनु भएको छैन, अर्को साल फेरि पनि यो ठाउँमा भेट्ने बाचा गर्नु होला।
हो योभन्दा अझै भव्य बनाउनुपर्छ है बिस्तारै।
हजुर, सभ्य भव्य र एउटा अनुशासित त्यसरी गर्ने हाम्रो चाहिँ यो एउटा योजना छ।
हो हो यो हजुर
अहिले हाम्रो एउटा यसलाई चाहिँ के हुनु भन्दा प्र्याक्टिस हो, प्र्याक्टिस हो, पहिलो प्र्याक्टिस हो।
प्र्याक्टिस हो, यो पहिलोचोटि हो नि त, यो पहिलो प्र्याक्टिस। ल
त्यस कारणले अब को को रहेछ यहाँनिर हाम्रो मान्छेहरू। ल आदाङबा सेवा र नमस्कार यहाँहरूलाई।
हस् ल धन्यवाद हजुरलाई जानकारीको लागि तपाईँलाई धन्यवाद धेरै धेरै। ल यता बा पनि हुँदैछ। बा कुन ठाउँबाट हो?
ताप्लेजुङ
थुकिममा।
थुकीमा यहाँ 10 नम्बर।
यहाँ चाहिँ कुन ठाउँ हो तपाईँको? ए पत्री सञ्चय वार्ड नम्बर 10। ए ल हस् धन्यवाद तपाईँलाई है। हस् ल हस् ल ल हो ल आदाङ बा सेवार हौ। सर नमस्कार, तपाईँ चाहिँ अहिले कहाँ कहाँ बस्नुहुन्छ?
नमस्कार, म अहिले पथरी संसरे
वार्ड नम्बर कति हो?
नगरपालिका 1 मा बस्छु। अहिले हाम्रो यो ताप्लेजुङ् बाट बसाइँ सरेर आउने ताप्लेजुङ चाहिँ मिगुवा खोला गाउँपालिका साबा 4 नम्बरमा बस्छ।
ताप्लेजुङ कुन ठाउँ पऱ्यो? ए साबा 4 नम्बर वडा पऱ्यो होइन?
हजुर।
ल धन्यवाद तपाईँलाई जानकारी लागि। यहाँ हाम्रो आदाङबा कहाँ पऱ्यो पाहाड चाहिँ?
मेरो ताप्लेजुङ हजुर।
ताप्लेजुङ कुन ठाउँ?
ताप्लेजुङ हाल मेरिङदेन साबिक ढुङ्गाबु गाविस थुङथाप भन्छ।
हजुर हजुर यहाँ चाहिँ कहाँ पऱ्यो?
हाल बसोबास चाहिँ पथरी शनिश्चरी नगरपालिका वार्ड नम्बर 9 रिगुवा भन्छ मेरो।
वार्ड नम्बर त्यो कति 10 होइन?
9 9।
ए 9 रिगुवा। हस् ल। यहाँ उहाँ चाहिँ कहाँबाट आउनुभयो हजुर?
म ताप्लेजुङ
ए मेरिङदेन। हजुर हजुर
फिलहाल म धरानमा छु।
अहिले चाहिँ धरानबाट आउनुभयो हजुर है?
ताप्लेजुङ परिवार।
ओहो यो कार्यक्रमको विशेषता त यही हो नि, तपाईँको धेरैबाट छरिएर बसेको होइन ताप्लेजुङ, सबै ठाउँमा भेट भएको छ, सबै भेट भएको छ, खुसी लाग्यो। ल जानकारी लागि तपाईँहरूलाई तिनैजनालाई धन्यवाद है, धेरै धेरै। ल हस्, ल धन्यवाद। ल ल हे च्याब्रुङ टोली। हेलो, तपाईँ कहाँबाट आउनुभएको? हजुर भन्नु त, कहाँ हो घर, कहाँ हो? लजाएर भन्न सकेन है। हिँड्ने तपाईँहरू। ल धेरैजना आउनुभएको छ त, कता कताबाट, अलिक चिनजान भएको छैन त्यति होइन, तर यहाँ सबै जताबाट आउनुभएको ताप्लेजुङबाटै आउनुभएको छ। ल ल जमघट हुने कार्यक्रम त भक्कु भइछ है, अझै बढाइछ। च्याब्रुङ नाच कार्यक्रम भइरहेछ उता। दाजु सेवा र दाजु। ल।
ताप्लेजुङ बृहत बनभोज कार्यक्रममा पाल्नुभएका सम्पूर्ण महानुभावहरू, यहाँहरूलाई हार्दिक स्वागत गर्दै चिया खाजा खान बाँकी हुनुहुन्छ भने कृपया चिया खाजा खान गइदिनको लागि अनुरोध गर्दछौँ। र यहाँहरूले टिकट काट्न बाँकी हुनुहुन्छ भने यो स्टेजदेखि पश्चिमपट्टि टिकट काउन्टर छ, त्यहाँ गएर टिकट काटिदिनु होला। अब हामी चाँडै नै औपचारिक कार्यक्रम सुरु गर्दैछौँ, त्यसैले चिया नास्ता खाइसक्नुभएका महानुभावहरू यो स्टेजदेखि अगाडि आएर बसिदिनको लागि हार्दिक आमन्त्रण गर्दछौँ। टिकट काट्न बाँकी महानुभावहरूले यो स्टेजदेखि दक्षिणपट्टि, स्टेजदेखि पश्चिमपट्टि काउन्टर छ बाटोकै छेउमा, त्यहाँ गएर टिकट काटिदिनु होला र चिया नास्ता खाइसकेर चाँडै नै यो स्टेजमा।
मिलाएर तपाईहरुको यो स्टेपलाई मिलाएर एकछिन बन्द गर्न मिल्छ भने खाजा खानको लागि तपाईहरुलाई पनि खाजा खानु पर्यो, किनकि भरे भोक लाग्छ, नास्ता मात्रै गाह्रो हुन्छ। त्यसर्थ खाजा खानको लागि थोरै समय ब्रेक गर्ने हो कि भनेर मैले यहाँलाई जानकारी गराएँ। प्रकृतिको मनोरम छटाले सिँगारिएकी, प्रकृतिको मनोरम छटाले सिँगारिएकी, पाथिभराले कुम्भकर्णलाई सिउरिएकी, प्रकृतिको मनोरम छटाले सिँगारिएकी, पाथिभराले कुम्भकर्णलाई सिउरिएकी, ओलाङचुङ गोलाले पुङलिङलाई काखमा राखेको, ओलाङचुङ गोलाले पुङलिङलाई काखमा राखेको, त्यही ताप्लेजुङले गौरवान्वित व्यक्तित्वहरूलाई जन्माएको, पाँच औले जडीबुटी र अलैँचीसँगै, पाँच औले जडीबुटी र अलैँचीसँगै, तिते र कत्ले माछासँगै खेल्दै बग्दै तमोर।
वासीहरू, झापा मोरङ सुनसरी बस्ने सम्पूर्ण आमा बुबा दाजुभाइ दिदीबहिनीहरूमा सर्वप्रथम मेरो न्यानो नमन।
सक्यो फेरि।
बिहेमा होस् या मेलापातमा होस्, हामी यस्तै यस्तै पालम सुनेर हुर्किँदै ठुलो भएर अहिले हामी सुनसरी, झापा र मोरङका विभिन्न ठाउँहरूमा छौँ। हामी हाम्रो संस्कृतिलाई मुटुभन्दा प्यारो मान्छौँ, संस्कृतिमा गर्व गर्छौँ। अब भने सङ्गिनी नृत्यको पालो आएको छ र कलाकारज्यूहरूलाई सङ्गिनी प्रस्तुत गर्नको लागि तयारी गरिदिन हुनको लागि हार्दिकतापूर्वक अनुरोध गर्न चाहन्छु। सङ्गिनी प्रस्तुत गर्नको लागि हाम्रै ताप्लेजुङकै यशोदा पोखरेलको हुनेछ भन्ने अपेक्षा गरेका छौँ। सङ्गिनीपछि हामी च्याब्रुङ नाच प्रस्तुत गर्नेछौँ।
सङ्गिनी नृत्य भनेको चाहिँ यो चाहिँ धेरै लोप हुन आँटेको नृत्य हो। अब आज हेरौँ कस्तो हुन्छ सङ्गिनी नृत्य। सङ्गिनी नृत्य सुरु हुन गइरहेछ। यो चाहिँ अहिले निकै लोप हुन आँटेको तपाईँको एउटा नृत्य हो।
देवी र देउता श्रीगङ्गा धार्मिक स्थलका देवी र देउता, बिन्ती हाम्रो एउटा देवी र देउता, हामी खेल्छौँ सङ्गिनी। तुम रक्षा गरे नि आमा रक्षा होला, तुम रक्षा गरे नि आमा रक्षा होला। हर हर सबको रक्षा गर, हामी खेल्छौँ सङ्गिनी। हामी है आयौँ नि सङ्गिनी साथी, हामी है आयौँ नि सङ्गिनी साथी, फुकाउँदै मनको सार मेरा हजुर, फुकाउँदै मनको सार। दुई हात जोडिनी दर्जानी राखी, दुई हात जोडिनी दर्जानी राखी, ढोक सेवा नमस्कार मेरा हजुर, ढोक सेवा नमस्कार। कोशी है नदीको किनारै माथि, कोशी है नदीको किनारै माथि, बराह क्षेत्र धाम मेरा सङ्गी, बराह
होम प्रसाद काट्नु है।
रमाइलो बस्ने ठाउँ। पूर्वैरबाट नि झुल्कियो घाम, पूर्वैरबाट नि झुल्कियो घाम, हिउँ टल्क्यो नीला मेरा सङ्गी, हिउँ टल्क्यो टल। तमो र अरुणी दुधकोसी नदी, तमो र अरुणी दुधकोसी नदी, बग्दैछिन् सलल मेरा सङ्गी, बग्दैछिन् सलल। यही माटो राम्रो नि, यही नदी हाम्रो, यही माटो हाम्रो नि, यही नदी हाम्रो, कोशीले छेकेको मेरा सङ्गी, कोशीले छेकेको। सगरमाथाका सन्तान हामी, सगरमाथाका सन्तान हामी, विश्वले देखेको मेरा सङ्गी, विश्वले देखेको। अनेकौँ तीर्थ नि अनेकौँ धाम, अनेकौँ तीर्थ अनेकौँ धाम, यही भूमि स्वर्ग हो मेरा सङ्गी, यही भूमि स्वर्ग हो। यहीको जन्म नि यहीको जीवन, यहीको जन्म नि यहीको जीवन, यही हाम्रो गर्व हो मेरा सङ्गी, यही हाम्रो गर्व हो। चैत्रको दिनमा नि गुराँसै फुल्यो, चैत्रको दिनमा नि गुराँसै फुल्यो, रङ्गियो पारी वन मेरा सङ्गी, रङ्गियो पारी वन। यतिको ठाउँ छोडी परदेशी बन्दा, यतिको ठाउँ छोडी परदेशी बन्दा,
अहिले हामी ताप्लेजुङ झापा मोरङ सुनसरीको
कस्तो उनको मन मेरा सङ्गी, कस्तो उनको मन।
भेला तथा बनभोज कार्यक्रममा रहेका छौँ। यो पथरीको
हिमाल माथि बादलको थुप्रा,
सामुदायिक वनमा हामी बनभोज कार्यक्रममा रमाइरहेका छौँ भने अहिले
हिमाल माथि बादलको थुप्रा,
सङ्गिनी नाचको नृत्य भइरहेको छ। यो निकै लोकप्रिय रहेको नृत्य अहिले तपाईँ सामु प्रस्तुत भइरहेको छ।
चाँदी झैँ टलक्क मेरा सङ्गी, चाँदी झैँ टलक्क,
आशा छ तपाईँले पनि यो नृत्य हेरेर
टाढाको माया नि सम्झना मात्र,
रमाउनुहुनेछ, सङ्गिनी नाचको लुत्फ बुझ्नुहुनेछ।
टाढाको माया नि सम्झना मात्र, तस्बिरै झलक्क मेरा सङ्गी, तस्बिरै झलक्क,
यहाँ धेरै 400-500 जनाको जमातमा धेरै
तस्बिरै झलक्क मेरा सङ्गी, तस्बिरै झलक्क।
यो बनभोजमा रमाइरहेका छन्। समापन हुने क्रममा रहेको छ अहिले।
धन्यवाद, राधे राधे।
र खाना तयारी हुँदैछ। हाम्रो खाना 1 बजे खुल्नेछ, त्यसपछि 3 बजे पनि खुल्नेछ। तपाईँहरूलाई आफ्नो चोइसमा आफ्नो रुचिमा खान सक्नुहुनेछ। 1 बजे र 3 बजे। र त्यसैसम्मको लागि यो केलाङ हेरेर र मनोरञ्जन गर्नुहोला, केलाङ हेरेर रमाइलो गर्नुहोला। धन्यवाद।
पुरस्कार प्रदान गरिदिनु होला। गरगराहट ताली बजाइदिनुहोस्।
हो ताली बहिनीहरूको केलाङ राम्रो लागेर हाम्रो सरले चाहिँ सहयोग गर्नुभएको छ,
यो कला संस्कृति यस्ता भाइ बहिनीले देखाएको मलाई एकदम भित्रमा म ताप्लेजुङमै छु जस्तो मलाई कता कता।
एकदम साह्रो मन पर्यो है। हो त्यो फिल भयो है।
यसै गरी खेबाङ झापा हातेमालो समाजको तर्फबाट धान नाच यो केलाङ नृत्य मन पराएर 1100 रुपियाँ प्रदान गर्दै हुनुहुन्छ।
धन्यवाद उहाँलाई सहयोग गरिदिनु भयो, धेरै धेरै धन्यवाद भन्नुहुन्छ।
यो प्रदान गरिदिनु हुनको लागि
आउँदै फेरि ए अर्को रहेछ क्या हो। ए धान नाच चाहिँ मन पऱ्यो हो।
अध्यक्ष यामनाथ दाहालज्यूलाई अनुरोध गर्न चाहन्छु र सङ्गिनी नाचलाई पनि मन पराएर यसै गरी अतिथि आसन ग्रहणलाई जोड्न चाहन्छु।
1100।
प्राध्यापक सुखदल सुब्बाज्यूलाई स्वागत सम्मान गर्न चाहन्छु। यसै गरी यो यलम्बा यो अबको 10 मिनट पछाडि खाना खाने कार्यक्रममा सरिक हुनेछौँ र त्यस पछाडि
अब खाना खाने कार्यक्रम सुरु भयो। के के हुँदैछ हौ यता? के के छ? हेलो हेलो। ल हामी दुइटै भ्लगर पऱ्यो नि त। ल खाना खाने कार्यक्रम सुरु भयो।
म त छक्कै परेँ हौ।
ल खाना खाना दनादन सुरु भयो। निकै लम्बे लाइन पो रहेछ त हौ। छिटो छिटो बाँड्ने बेला भयो। यहीँ हो, यता हुन्छ ल। ल ए भेजिटेरियन मान्छे यता है, भेजिटेरियनको लागि चाहिँ यता पिकनिक खाएको के को भेजिटेरियन हुन्थ्यो? ओहो दाजु सेवा र गरे। दाजुलाई मेरो भ्लगमा स्वागत छ दाजु। ल दाजु व्यस्त बोल,
लागौँ हामी ताप्लेजुङवासी, सबै सबैको चाहिँ भिडियो लिउँ,
त्यही त दाजु। ल है ल दाजु ल। धान नाच कार्यक्रमहरू। ल भेजिटेरियन साथीहरू यता आउनुहोस् है, भेजिटेरियन साथीहरू चाहिँ यतापट्टि। यता सुँगुरको हो दिदी? ए श्यामा सुँगुर यता हो। बरु यसो गर्दा खसी एक ठाउँ मात्रै राख्नु, अनि एउटा छ होला नत्र एउटा राखिराख्नु त्यतिकै होइन, त्यो सकेर फेरि राख्नु नि। खै सुँगुर त आएको छैन यहाँ। यहाँ सुँगुर त्यो के हो? कुखुरा हो? सेम्टे चेम्टे चिम्टा त छैन त हौ दिदी। पिकनिक खाँदै यो हामी के अरे बोर्ड अलि उता सिधै जाउँ न जाओस्।
यो
यता हो, यता।
अनि बोर्ड खेलिरहेछौँ। सेस्याङ यता गाइज, सानो कान्छा याङतारू अनि
हेलो, यता राख्नु त।
इस्मु इस्मु अमिषा हेलो यता यार अमिषा
हजुर अङ्कल,
यो माथि बिचमा हाल्नु, म यो त्यहाँनिर कभर गर्छु। पर
सेसे यो बोकेर बोक्न एकछिन बोक्न अप्ठ्यारो हुँदैछ। अनि यहाँ हाम्रो ड्राइभर सर आजको उहाँले गर्दा हामी खेलेको हो, उहाँ सबै क्रेडिट आजको हिरो चाहिँ यता हो।
हिरोइनहरूलाई पनि देखाउनु न
यता माथि बहिनीहरू पर्यटक।
हाम्रो गाउँको
हामी भर्खरै आयौँ। उता हेर्नु, यो कति टाढा छ।
अनि
आउँदैछ अर्को पनि
छैन।
छैन हौ।
कुदाउन आउँछ?
सर
कुदाउने नै म
साह्रै मजा भइरहेछ।
मुनि तिमी नबजाऊ।
कुन घुमाएर अन्त ऊ अड्किबस्छ नि, यहीँ बसिरहेको छ।
म पोखरी निकै निकै ठुलो छ अरे पोखरी त यो।
त्यसले त अगाडि जाने हो क्या, ठुलो छ।
माछा नै यहीँ मारे जान्छ।
ल हामीलाई पसिना आइसक्यो ब्लगरको हाँस साथ चट्टै राम्रो खालको छ यो।
हाँस्न त बास बनाइदिन्छु। टक्रक टक्रक कस्तो मजा आयो बोटिङ गर्न। यसलाई त सफल भयो, मैले सफल नाला पनि सकेको थिएन।
घप्ट नपरे चाहिँ लडिन्छ नि।
सानो हुँदा कुदाएको थियो बोर्डिङ।
उयो टोपी लाउने कान्छा, तिमी पर पर नजाऊ है, लड्छौ नि फेरि। बचाउनु त। मलाई पनि पौडी राम्रो खेल्न आउँदैन।
मैले कहिले कुदाएको थिएँ हो त?
त्यही त,
भुल्टेमा पो कुदाएको थिएँ त। यत्रो हुँदाखेरि
यतिमा पौडी खेल्नु कसैलाई आउँदैन फेरि।
मलाई चाहिँ अलिअलि आउँछ।
सुजन आउँछ अलिअलि।
पौडी खेल्न मलाई नै आउँछ मजाले।
ए
अनि यहाँ तिमी डुब्यो भने निस्किन सक्छौ? कहाँ सक्छौ?
सकिहाल्छु नि। स्विमिङ कस्टुमहरू, चस्मा अनि यहाँ मुखमा यस्तो लाग्ने अनि यस्तो 500 रुपियाँ दिनु त अहिले नै।
खतरा पो रहेछ त कान्छो त। ल त्यसो डराउनु।
मेरो घरमा त 2 करोडको स्विमिङ हुन्छ।
आम्मा हो, स्कुलले लास्ट गरिदियो आज,
2 करोड हो त।
खतरा रहेछ।
अनि नि अङ्कल, अस्ति तिमी खेल्न आएको थियौ नि, कस्तो मजा आएको थियो।
अनि 2 करोडको थियो नि।
हामी त कहाँ आइपुग्यौँ त, उता लानु पर्ने यता आइपुग्यौँ त।
यता माथि त त्यति गहिरो छैन होला यो।
म त तलै घुटिदिन्छु।
तिमीलाई चाहिँ लाग्छ है खुट्टाले।
वाउ वाउ वाउ, डल्फिन हेर्नु ल होइन कुन खेलिने त्यसो त। डल्फिन कहाँ गयो तपाईँको दादा?
कता जाउँ, यता जाउँ कि कता जाउँ?
यस्तो भएर घुमौँ न।
जो म यस्तो
एकजना 50 पो त फेरि।
हो नि,
300 रुपियाँ।
एकजनालाई 50 रुपियाँ हो।
जम्माको त 300 रुपियाँ नि एउटा। यो हाँसको चाहिँ, अर्को चाहिँ 200 रुपियाँ फेरि।
Blue colour, blue colour
त्यो चाहिँ सस्तो छ।
त्यो पनि डुब्छ, त्यो ब्लू चाहिँ डुब्छ। पहिला अनि हामीले ब्लूलाई
घुमाउँ होला अब चाहिँ, घुमाउँ अब चाहिँ।
यस्तो घुमाउँ।
जस रमाइलो हुँदैछ एक्सर्साइज। ल तपाईँहरू पनि यहाँ बोटिङ गर्ने मन छ भने आउनु होला। हामी घुमायौँ। ठोकिन्छ?
ठोकिँदैन होला हौ। ठोकिँदैन।
ठोकिँदैन।
जिरोमा घुम्छ जस्तो लाग्यो मलाई।
कति बज्यो?
अहिले भर्खर 1 बज्दैछ।
ओ, हामी त कहाँ आइपुग्यौँ साथीलाई भेटेँ।
कोल्टे भइसक्यो हौ। तिमी भित्र तल नजान न, यता हलुका हलुका भइएछ कि त्यता गरम भएछ।
उता फर्क, उता उता फर्क।
त्यतापट्टि फर्किँदाखेरि तल यो या तल हो, त्यसरी जुत्ता अलिक पर। हो, त्यसो गर।
म तलै झर्छु।
तिमी तलै झर्ने के?
होइन, त्यहीँ बस, त्यहीँ बस, हुन्छ अहिले।
घोडा चढेर बसेन, घोडा चढेर यसो तिमी यो खुट्टा पल्लोपट्टि राख, ऊ जस्तै बसेन नत्र।
यता फर्क।
भयो।
यस्तै गर्छु।
होस्, यसलाई अप्ठ्यारो लाग्यो।
म तल झरौँ।
झर त्यो त्यसो एकछिन त यो झर्छ।
ल।
जान्न।
ल।
ती दुईजना अट्ने गरी बसेन त्यहाँ।
आफै पनि जान्छ होला हौ बिस्तारै त।
जाँदैन नि।
हामी यता बसिरहेको छौँ।
यतादेखि यस्तो जाउँ न, यहाँ झार।
त्यो झारले अल्झन्छ कि फेरि।
मजा आइरहेको नि।
मजा आयो। यो चाहिँ पोखरी चाहिँ निकै ठुलो हो यो, माथि भुल्कैभन्दा ठुलो हो यो।
ठुलो नि।
अब यता काट्दा हुन्छ।
यता काट्दैछु।
ए।
बकुलो बकुलो। अनि घर 4 बजे जाने होइन?
ल है, पिकनिक खाएर अब अलिअलि अझै छन् साथीहरू, टाढा टाढा चाहिँ गइसक्नु भयो। अब चाहिँ रमाइलो भएर छ।
नमस्कार फेरि पनि यहाँहरूलाई। हामी झन्डै झन्डै 400-500को हाराहारीमा उपस्थित भएका थियौँ। तर।
200-300 पनि झन्डै झन्डै छैनौँ र हामीसँग अझै पनि खाजा खानुपर्ने अवस्था रहेको छ। हामीसँग खाजाको बन्दोबस्त छ, खाजा खाएर मात्रै जानुहोला। र जानुभन्दा अगाडि आज हाम्रो निम्तोलाई स्वीकारेर यहाँ आइदिनुहुने कृषि तथा सहकारी मन्त्री खगेन
बिदा भयो,
सम्पूर्ण महानुभाव।
बिदा भयो।